दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्टसँगै विभिन्न समाचार शीर्षक लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपालले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको 24 घण्टा नहुँदै अमेरिकी परराष्ट्र मन्त्रालयले दियो यस्तो चेतावनी। यी विषयमा लगाउँदैछ नेपालमाथि डोनाल्ड सरकारले प्रतिबन्ध। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बारेमा आयो उच्च अदालतबाट यस्तो आदेश। जलवायु सङ्कट श्रमजीवी वर्गको साझा मुद्दा हो, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमाले सङ्गठित सदस्य 6,62,000 नागे कुन प्रदेशमा कति कमिटी? मध्य प्रदेशमा 26,083 फरार प्रतिवादी। संसदीय सुनवाई समितिमा खतिवड़ाको नाम चयन। एमालेको काँधमा देश विकास गर्ने ठूलो जिम्मेवारी छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। थापाको फरक मतले विधान महाधिवेशनमा प्रवेशन पायो। शनिबार वाचन गरिने सङ्खुवा सभामा 55 जना क्षमताको कारागार 139 कैदीबन्दी। भन्यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु लोकतन्त्रमाथिको हमला हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको यस्तो जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले खतिवड़ालाई फेरि सभापति बनाउने विषयमा उठायो प्रश्न। नियुक्ति प्रक्रिया स्थगित गर्न सभामुखसँग माग। नयाँ दलहरू भदौले भेल हुन्, नीति सिद्धान्त केही छैन। राजेन्द्र गौतम सेजन अध्यक्षमा 3 जनाको उम्मेदवारी। सामाजिक सञ्जाल कानुन बमोजिम सञ्चालन हुनुपर्छ, उपसभापति गुरुङ। फेसबुक सर्वसाधारणलाई बन्द, ओली सचिवालयको लागि छुट। सामाजिक सञ्जाल कानुन बमोजिम सञ्चालन हुनुपर्ने उपसभापति गुरुङको भनाई। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा पुनर्विचार गर्न मानव अधिकार आयोगको आग्रह। नेपालमा सामाजिक सञ्जाल बन्द भएको विषय विदेशी सञ्चार माध्यमले बनाए यसरी प्राथमिकताका साथ समाचार। एमालेको ठोकुवा राजसभा तलाउको एउटा तरङ्ग जस्तै सेलाउँछ। दर्शकवृन्द, अब भने पुरा समाचार। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई नाटकीय ढङ्गले राजनीतिक रङ्गमञ्चमा उदाएको पार्टीको संज्ञा दिएको छ। समाजमा असन्तुष्टि, गुनासो र व्यथिति सिर्जना गर्दै त्यसबाट उत्पन्न नकारात्मकतालाई प्रयोग गर्दै केही दल र व्यक्तिहरू गत निर्वाचनबाट नाटकीय ढङ्गले राजनीतिक रङ्गमञ्चमा उदाए। गोदावरीमा शुक्रबार सुरु भएको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा राजसभाको चर्चा गर्दै भनिएको छ। राजसभा तलाउमा उठेको तरङ्ग जस्तै सेलाउने ठोकुवा एमाले गरेको छ। आफ्नो दस्तावेजमा यस्तो बताएको छ। विशेष गरेर नेकपाको विभाजन, जनादेशबाट सरकार चलाइरहेको एमालेलाई परामादेशबाट गरिएको विस्थापन, त्यसपछिका नीतिहीन गठबन्धन र त्यसले सिर्जना गरेको राजनीतिक विकृतिले गर्दा समाजको एउटा तत्कालीन विकल्पको खोजी गरिरहेको थियो अगाडि भनिएको छ। समाजको यही मनोविज्ञानलाई पपुलिस्टहरूले राम्रैसँग सदुपयोग गरे। एमाले राजसभासँग प्रश्न र समस्या भए पनि उत्तर र समाधान नभएको पार्टीले भनेको छ। उनीहरूको हातमा प्रश्नहरू थिए तर उत्तर थिएन। हातमा समस्याका चाङ थियो तर समाधानको कुनै विकल्प थिएन। न कुनै वैचारिक राजनीतिक स्पष्टता, न विगतको कुनै विरासत, न योगदान, न कुनै सन्तुष्ट गन्तव्य, सुस्पष्ट गन्तव्य, न त निश्चित वर्ग आधार, न लक्षित समूह दस्तावेजमा भनिएको छ। त्यस्तै सामाजिक सञ्जाल बन्द भएको 24 घण्टा पनि नहुँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो चेतावनी दिएका छन्। नेपालले सामाजिक सञ्जाल बन्द गर्नुको कारण चीन भ्रमणपछि भएको भन्दै चीनले भनेको नेपालले मान्न थालेको बताएका छन्। चीनले भनेको नेपालले मान्यो र अमेरिकी एप्सहरूलाई बन्द गर्यो, चाइनाको एप र जापानको एपलाई चलायो, डोनाल्ड ट्रम्पले यस्तो बताएका छन्। त्यस्तै सूचीकरण हुन नआएको भन्दै नेपाल सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाललाई बन्द गरिदिएको विषयलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले प्राथमिकताका साथ समाचार बनाएका छन्। एसोसिएट प्रेसले फेसबुक, एक्स, युट्युब र अन्य सामाजिक सञ्जालमा नेपालको प्रतिबन्ध लगाएको खबर प्रकाशन गरेको छ। दर्ता भएका टिकटक, भाइबर र अन्य सामाजिक सञ्जाल नेपालमा तिनलाई सञ्चालन गर्न दिएको एपीले लेखेको छ। जस्तै जर्मन सञ्चार माध्यममा डोएल चबल डब्ल्युबीले फेसबुक लगायतका सामाजिक सञ्जाललाई बन्द नगर्नका लागि दूरसञ्चार प्राधिकरणलाई सरकारबाट निर्देशन प्राप्त भएको ती एपहरू बन्द भएको समाचार प्रकाशन गरेको छ। सामाजिक सञ्जालमा झुटो आइडी बनाएर घृणा र होहल्ला फैलाएको, साइबर अपराध गरेको, सामाजिक सद्भावमा खलल गरेको आरोप लगाउँदै नेपाल सरकारले नियमन गर्न खोजेको डिडब्ल्यूले लेखेको छ। उता कतारी सञ्चार माध्यम अल जजिराले पनि फेसबुक र एक्स लगायतका सामाजिक सञ्जाललाई नेपाल सरकारले बन्द गर्ने निर्णय लिएको समाचारमा प्रकाशन गरेको छ। त्यस समाचारमा डिजिटल राइट्स नेपालका अध्यक्ष भोलानाथ ढुङ्गानालाई उद्धृत गरिएको छ।
सरकारले सूचनामाथि नियन्त्रण गर्ने उद्देश्यको निर्णय लिएको बताएका छन्। प्रविधि सम्बन्धी वेबसाइट टेकनचनले पनि प्रमुख सामाजिक सञ्जालमा नेपाल सरकारले प्रतिबन्ध लगाएको समाचार बनाएको छ। उसले अमेरिकामा रहेका गैर सरकारी संस्था कमिटी टु प्रोजेक्ट जर्नलिस्टको भनाई उद्धृत गर्दै नेपाल सरकारको यस निर्णयबाट पत्रकारहरूको काममा गम्भीर अवरोध आउने र जनतालाई समाचार र सूचनामा पहुँचबाट वञ्चित गर्ने लेखेको छ। टेकचनले नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क उद्धृत गर्दै नेपालमा 90% जनसङ्ख्याले इन्टरनेटमा पहुँच पाएको पनि उल्लेख गरेको छ। नेपालमा रहेको सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये 78%ले फेसबुक प्रयोग गर्ने गरेको, त्यसपछि 6%ले एक्स र 5%ले युट्युब प्रयोग गर्ने गरेको भनी वेब एनालाइटिक्स कम्पनी स्टाकहाउसमा दिएको तथ्याङ्कलाई उसले उद्धृत गरेको जनाइएको छ। एक्सप्लोवेब नामक वेबसाइटले पनि नेपालका प्रमुख राजनीतिक सञ्जाल सामाजिक सञ्जालहरू बन्द गरिएको समाचार प्रकाशन गरेको छ। नेपाली प्रयोगकर्ताले VPN र OPDN उपयोग गरेर सामाजिक सञ्जाल चलाउने र त्यसको स्थानीय इन्टरनेट प्रदायकहरूको आम्दानीलाई घटाउनुका साथै अन्तर्राष्ट्रिय ब्रान्डविथ मूल्य बढाउने एक्सप्लोरले उल्लेख गरेको छ। यस्तै हिन्दुस्तान टाइमले नेपाल रिसाएर प्रमुख सामाजिक सञ्जाल बन्द गरेको भनी समाचार प्रकाशन गरेको छ। डिजिटल अधिकार सम्बन्धी समूह एक्सचेन्ज नाउले नेपाल सरकारको यो कदम चिन्ताजनक भएको र यसलाई चीनमा अभ्यास गरिने सेन्सरसिपसँग तुलना गरेको पनि हिन्दुस्तान टाइम्सले लेखेको छ। उक्त संस्थाका एसिया प्रान्त क्षेत्रको नीति निर्देशक रमनजीत सिंह चिमाले नेपाल सरकारलाई प्रतिबन्धको निर्देशन फिर्ता लिन र सामाजिक सञ्जालमा पहुँच पुनः दिलाउन आग्रह गरेको कुरालाई पनि समाचारमा उल्लेख गरिएको छ। बंगलादेशबाट प्रकाशित हुने the daily स्टारले पनि सामाजिक सञ्जालमा नेपाल सरकारले लगाएको प्रतिबन्धको समाचार बनाएको छ। उसले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको भनाइ उद्धृत गर्दै सामाजिक सञ्जालले कानुनी रूपमा सुपरिवेक्षण गर्नुपर्ने तर बन्द गर्न नहुने उल्लेख गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेर लागेका एमाले स्थायी कमिटी सदस्य कर्ण थापालाई पार्टीले जारी विधान महाधिवेशनमा फरक मत राख्न दिने भएको जनाइएको छ। ललितपुरको गोदावरीमा चलिरहेको महाधिवेशनमा पार्टीका महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गरिसकेपछि थापालाई फरक मत पढेर सुनाउन दिने भएको छ। पूर्व राष्ट्रपति भण्डारी सदस्यता नवीकरण, 70 वर्षीय उमेर र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयमा थापाले 32 पृष्ठ लामो लिखित फरक मत तयार गरेका छन्। विधान महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले असम्बन्धित विषयमा छलफल नहुने बताएका थिए। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सामाजिक सञ्जाल कानुन बमोजिम सञ्चालन हुनुपर्ने बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्मचारी युनियनको विशेष अधिवेशनको आज उद्घाटन गर्दै उहाँले सामाजिक सञ्जालले कानुन बमोजिम सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। म कानुन मन्त्री भएको बेलामा नेपालमा टिकटक बन्द भएको थियो, दर्ता भएपछि पुनः सञ्चालनमा आयो। एउटा चिया पसल दर्ता हुनुपर्ने, संसारभर चल्ने र सामाजिक सञ्जाल दर्ता नभए पनि चल्ने यो हुन सक्दैन उहाँले भन्नुभएको छ। सामाजिक सञ्जाललाई सुव्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने उहाँको भनाइरहेको थियो। उहाँले सामाजिक सञ्जालको बारेमा लिएर भएका तर्क वितर्कहरू भन्दा पनि के गर्दा मुलुकलाई राम्रो हुन्छ त्यही अनुसार अगाडि बढ्नुपर्नेमा धारणा व्यक्त गर्नुभएको छ। सूचीकरणमा नआउने सामाजिक सञ्जाललाई निष्क्रिय बनाउने सरकारको निर्णय तत्काल फिर्ता लिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले माग गरेको छ। शुक्रबार विज्ञप्ति निकाल्दै रासपाले सरकारको कदम अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याउने भन्दै आपत्ति जनाएको छ। रासपाको केन्द्रीय विज्ञान तथा सञ्चार सूचना प्रविधि विभागबाट जारी विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन र व्यक्तिगत प्रयोजनका लागि मात्रै नभई नागरिकको मौलिक हक, विचार, अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकपटक बन्द गर्नु जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार हो, हस्तक्षेप हो। सामाजिक सञ्जाललाई एकपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई संवैधानिक व्यवस्था विपरीतको कदम हो। लोकतन्त्रमा समस्या समाधान गर्ने बाटो नियमन, पारदर्शिता र कानुनी प्रक्रिया हो। सम्पूर्ण सञ्चार माध्यम बन्द गर्नु होइन। रासपाले अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड भएको उल्लेख गर्दै नेपालको संविधानको धारा 17 ले विचार अभिव्यक्ति स्वतन्त्रतालाई तथा धारा 19 ले सूचना तथा सञ्चारको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको बताएको छ। यसलाई सरकारले कुण्ठित गर्न खोजेको भन्दै पार्टीले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई संवैधानिक अधिकार खोज्ने सरकारको रवैयाको संज्ञा दिएको छ। पार्टीले सरकारसँग सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन, दुरुपयोग रोक्नका लागि नीति आधारित प्रविधि र कानुनी उपाय अवलम्बन गर्न आग्रह गरेको छ। साथै भविष्यमा नागरिक अधिकार कुण्ठित गर्ने कुनै पनि कदम नदोहोरिने स्पष्ट प्रतिबद्धता जनाउन पनि पार्टीले माग गरेको छ। रासपाले नेपाल सरकारले नागरिकका अधिकार कुण्ठित गर्ने गरी गर्ने यस्ता प्रयासप्रति कडा प्रतिवाद रहने चेतावनी समेत दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पठाएको पत्र अध्ययन गरेर सुझाव दिन अनुरोध गरेका छन्। शुक्रबारबाट ललितपुरको गोदावरीमा सुरु भएको दोस्रो विधान अधिवेशन सहभागी हुन वञ्चित गराइएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले शुभकामना सन्देश दिँदै चिठी अध्ययन गर्न आग्रह गरेका हुन्। नेकपा एमालेको सचिवालय बैठकले पार्टी सदस्य नरहेको व्यक्ति विधान अधिवेशनमा सहभागी हुन नसक्ने निर्णय गरेको थियो। बिहिबार साँझ बसेको सचिवालय बैठकले पार्टीले कसलाई सदस्यता दिने र नदिने भन्ने विषयमा केन्द्रित कमिटिको अधिकार क्षेत्रभित्र पर्ने र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नभएको अवस्थामा विधान अधिवेशनका एजेन्डा बन्न नसक्ने बताएको थियो। पार्टीको सचिवालय बैठकले अधिवेशनमा जान रोकेपछि न्युज एजेन्सी नेपाल मार्फत भिडियो सन्देश दिँदै भण्डारीले प्रतिनिधिहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै एमाले र आफ्नो उद्देश्य एउटै भएकाले सबै मिलेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने बताएका छन्। विधान अधिवेशनमा उपस्थित हुने पार्टीको सदस्यहरूको उपयुक्त सुझाव सल्लाह पाउने आशा आफूले गरेकी छन्। एमालेको काँधमा देशको विकास गर्ने ठूलो जिम्मेवारी रहेको र त्यसलाई पूरा गर्न भावनात्मक संगठनात्मक रूपमा एकसाथ भएर अगाडि बढ्न भण्डारीले सुझाव दिनुभएको छ। सरकारले बन्द गरेको 26वटा सामाजिक सञ्जाल मध्ये 8वटा सामाजिक सञ्जाल सरकारको सम्पर्कमा आएका छन्। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा नेपाल दूरसञ्चार प्राधिकरणले बन्द गर्नका लागि इन्टरनेट सेवा प्रदायकलाई पत्र लेखेको सो बराबरको सामाजिक सञ्जालका सञ्चालकहरू सम्पर्कमा आएका हुन्। नेपालको लागि केन्द्रित गरेर सञ्चालन गरेको हाम्रो पात्रोले बिहिबार नै दर्ता प्रक्रिया थालेर निष्क्रिय हुनबाट जोगिएको छ। त्यस लगत्तै मेटाले समेत अनौपचारिक रूपमा सम्पर्कमा आएर सूचीकरणका लागि आवश्यक कागजातबारे बुझेको सञ्चार मन्त्रालयले जनाएको छ। Meta Facebook, Messenger, Instagram, WhatsApp र थ्रेड्सको कम्पनी हो। यस्तै शुक्रबार ट्विटर एक्सले पनि सरकारसँग आधिकारिक रूपमा सम्पर्कमा आएको मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिए। शुक्रबार नै चिनिया सामाजिक सञ्जाल कम्पनी वीच्याटले समेत सरकारसँग सम्पर्कमा आएर सूचीकरणको प्रक्रियाबारे जानकारी मागेको मन्त्रालयले जनाएको छ। सरकारले बन्द गर्न निर्देशन दिएका मध्ये अब YouTube, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Quora, Sambal, Clubhouse, Masto र रम्बल, मी, बी, भिके लाई, इमो, जालो र सोल सम्पर्कमा आएका छैनन्। त्यसमध्ये युट्युब, लिङ्कइन अत्याधिक रूपमा प्रयोग रहेको सामाजिक सञ्जाल हुन्। स्न्यापच्याट, क्लब हाउस र इमो सामान्य रूपमा प्रयोगमा रहे पनि बाँकी भने धेरै प्रयोगमा नभएको जनाइएको छ। संसदीय सुनवाई समितिको सभापति रामहरि खतिवडा निर्विरोध निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रश्न उठाएको छ। निर्वाचनमा खतिवडा विरुद्ध उम्मेदवारी नदिएको रासपाले खतिवडा निर्वाचित भएपछि भने सभामुखलाई पत्र लेखेर प्रश्न उठाएको छ। माननीय रामहरि खतिवडा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति सभापति पदमा कार्यरत रहँदा कुलिङ अफ पिरियड सम्बन्धी गडबडीबारे संसदीय छानबिन प्रतिवेदनले दोषी देखिएको र कारबाहीका लागि सिफारिस भए पश्चात निजले सो पदबाट राजीनामा दिएका थिए। राजसभा संसदीय दलका उपनेता राजभक्त श्रेष्ठद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। जनताको सार्वभौम कानुन निर्माण जस्तो संवेदनशील विषय गैर कानुनी रूपमा प्रत्यक्ष संलग्न भई नैतिक सङ्कटमा परी राजीनामा दिनु परेको व्यक्तिलाई अहिले पुनः संसदीय सुनवाई समितिको सभापति जस्तो अझ महत्त्वपूर्ण पदमा नियुक्त गर्ने प्रक्रियाले संसदकै नैतिक आचरणप्रति प्रश्न खडा गरेको छ। नैतिक र पारदर्शी लोकतान्त्रिक प्रणालीलाई मूल आधार भएको राजसभाको पत्रमा उल्लेख छ। यस्तै संसदको जिम्मेवारी सदन र समितिहरूलाई जनताले विश्वास गर्ने संस्थाको रूपमा स्थापित गर्नु रहेको उल्लेख गर्दै पत्रमा अगाडि भनिएको छ। तर विवादास्पद पृष्ठभूमि भएका व्यक्तिलाई पुनः उच्च ओहदाको जिम्मेवारी दिने कार्यले संसदको गरिमा मात्र नभई सम्पूर्ण लोकतान्त्रिक मूल्य र मान्यतामा आघात पुर्याएको अवस्था छ, राजसपाले जनाएको छ। राजसपाले संवेदनशील पदमा नियुक्ति गर्दा नैतिक मापदण्ड, सार्वजनिक विश्वास र पारदर्शिताको आधारमा निर्णय गर्न माग समेत गरेको छ। त्यही सरकारले सामाजिक सञ्जाल सूचीकरण अनिवार्य गर्ने निर्णयलाई कार्यान्वयन गर्दै शुक्रबारदेखि अधिकांश ठाउँमा सार्वजनिक सामाजिक सञ्जाल निष्क्रिय गरेको छ। आम प्रयोगकर्ताले बिहानदेखि सामाजिक सञ्जाल प्रयोग गर्न नसकेको गुनासो गरिरहेका छन्। तर प्रशासनिक शक्तिको केन्द्र मान्ने सिंहदरबार परिसरमा भने यी नेटवर्क आंशिक रूपमा चलिरहेको पाइएको छ। शुक्रबार साँझ नेपाल प्रेसकर्मी सिंहदरबारमा रिपोर्टिङ गर्न पुग्दा संसद सचिवालय परिसरमा फेसबुक तथा म्यासेन्जर र युट्युब चलिरहेको थियो। संसद सचिवालयका सहसचिव एवं प्रवक्ता इकराम गिरीले भने दिउँसोदेखि नै सचिवालय परिसरभित्र नचलेको नेपाल प्रेससँग बताए। उनले भने दिउँसो कार्यालयमा कम्प्युटर तथा मोबाइल, फेसबुक एप्स, वाट्सएप चलिरहेका थिए। आंशिक रूपमा कतिपयको मोबाइल तथा कम्प्युटर चलेको पनि हुन सक्छ, हामीले हेर्दा चलिराखेको थिएन। उनका अनुसार सचिवालयमा नेपाल टेलिकम र वेब सर्भरको इन्टरनेट सेवा सञ्चालन छ। सिंहदरबारमै सरकारले निष्क्रिय गरेको सामाजिक सञ्जाल चलिरहेका छन् भने ती प्रश्नमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सहसचिव एवं गजेन्द्र ठाकुरले सबै इन्टरनेट सेवा प्रदायक संस्थाले सामाजिक सञ्जाल निष्क्रिय गरि नसकेको कारणले चलेको बताएका छन्।